दुईजना त लाखमा परेको छ न। हजुर, फलेछ, कत्रो ठुल्ठुलो चाहिँ रहेछ भन्नु न यी। हँ? हात हो कि फलाम हो? नहान्नु कि कसले चाहिँ खाउला। बेको मुखरमा सुतिरहेको रहेछ नि। कोसेली चाहिँ के लिएर आयो हामीलाई चाहिँ? हाम्रो बस्तीमा चाहिँ यस्तै छ हो। दाजु भाउजूको घर हो, यस्तै छ। आम्मा, यहाँ हेर्नु नि, मटन अघि टिपेर राखेछ। चाहिँ के गर्छौ? अर्को कस्तो निलो भइरहेछ खुट्टा त। हिजो लडेँ। मेरो तर्फबाट गिफ्ट भन्नु भएको छैन?
ससुराबाले किनिदिनु भएको।
ससुराबाले गिफ्ट गरिदिनु भएको अरे। काम धेरै लागि चाहिँ खै हेरौँ, बोजूलाई चाहिँ के ल्याइदिएछ हेरौँ न। ए, बोजूलाई गिफ्ट बेबी भएको। ल। आजङसँग जाउँ न। होइन, एकछिन। मेरो नानी आइज। आयो school. Hi guys, good morning, namaste and welcome back to my new video, so new vlog. So हजुरहरूलाई है छिरिङको भ्लगमा स्वागत छ। सो हजुरहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला हो है, म पनि ठिकै छु। आज चाहिँ है एकदमै, तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नुहोस् होला, मजेदार है, गाउँको गाउँ बस्तीको कस्तो हुन्छ भनेर त्यो पनि मैले तपाईँहरूलाई देखाएको छु होइन। आज पनि मेरो यहीँको घरकै हुन्छ, कहीँ हामी घुम्नु जाने केही प्लान छैन साथीहरू। सो त्यही भएर चाहिँ हामी चाहिँ घरकै काम यताउता होइन। सो म चाहिँ अहिले उठेर चाहिँ ब्रस गरेर अनि मुख मात्रै धोएर चाहिँ अहिले यस्तो भएर चाहिँ काली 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 देखिरहेको छ कि, तर म काली चाहिँ छुइनँ होइन। फोनमा चाहिँ फोनको अलिकति त्यही हो क्वालिटी अब अलिकति राम्रो छैन भने यस्तो देखिहाल्छ है। सो म चाहिँ यहाँ फुलको छेउमा बसेको छु कि, हेर्नु न, फ्रेस फ्रेस फुल। मलाई चाहिँ फुलहरू चाहिँ एकदमै मनपर्छ होइन। अबै पल्टिन्छ सानो। मलाई चाहिँ फुल चाहिँ फ्रेस फ्रेस मनपर्छ, फुलहरू चाहिँ एकदमै मनपर्छ होइन। बहिनीले चाहिँ एकदमै दामी दामी रोपेको रहेछ कि फुल चाहिँ। अनि मैले तपाईँहरूलाई हिजो देखाएँ है मेरो बहिनीले रोपेको भनेर। यो हेर्नु न फुल यस्तो दामी। हुनु त घरको रौनक आउने नै फुलहरू होइन, घरै उज्यालो देख्ने नै फुलहरू हो। फुल रोप्यो भने एकदमै उज्यालो, घर चाहे झुप्री होस्, चाहे ठुल्ठुलो मलै होस् न, फुल छ भने चाहिँ घरै उज्यालो हुन्छ होइन। हाम्रो चाहिँ घर यस्तै छ होइन, तर फुलले गर्दाखेरि एकदमै रमाइलो देखिराखेको छ साथीहरू। अनि बस्तीको है। सो अब चाहिँ म है कामहरू गर्नुपर्ने हुन्छ है साथीहरू। अनि तपाईँहरूलाई थाहै छ, घरमा आएर पनि म बस्दिनँ है, अब बस्दिनँ है, अब कामहरू यताउता गरिबस्छु, कामहरू सघाइबस्छु, खानाहरू पिना पकाउनु यताउता गर्नु है। अनि सो साथीहरू, म चाहिँ अब भित्र किचनमा के छ त्यही गर्ने हो। अनि तपाईँहरूलाई म देखाउँदै गर्छु आज दिनमा म के के गर्छु, कसो गर्छु भनेर होइन। यहाँ चाहिँ मेरो प्यारो बहिनी, यता आऊ न, यहाँनिर यहाँ आऊ न, के साह्रो लजायो। मेरो बुहारी हो, सानो बुहारी हो। यहाँ चाहिँ मेरो बोजूले चाहिँ के चाहिँ खाँदैछ?
पानी।
पानी खाएको? मेरो बोजू चाहिँ खास चाहिँ कति 84 इयर्स पुगिसक्यो कि, तर यति यङ छ। उहिलेको मान्छे हो कि, उहिलेको पानी खाएको मान्छे है, उहिलेको पानी।
तिमीहरू मिठो मिठो खान्छ, हामी भने मकैको भात खाएको।
त्यही भएर त अहिलेसम्म बाँचिरहेको छ, अहिलेसम्म स्ट्रङ छ। 84 पुगिसक्यो गाइस, हेर्नु, आँखा राम्रै देख्छ, कान राम्रै सुन्छ हो, मजाले हिँड्छ, घाँसहरू काट्छ हो। 84देखि 90 चाहिँ पुगेको छैन।
पुगेन होइन, 60, 70।
अलिक हिसाबमा कमजोर छ है। 60, 70, 80, 90, एकैचोटि 60देखिको 70, 80, 90 पुगिहाल्छ। हिसाबमा अलिकति कमजोर छ है हाम्रो बोजू चाहिँ। सो साथीहरू, उहिलेको पानी खाएको होइन, उहिलेको मान्छेहरू चाहिँ तरो हुन्छ भनेको यही हो। हाम्रो बोजूलाई हेरेरै थाहा पाउनुहुन्छ तपाईँहरूले होइन।
फोटो खिचेर तैँले सरम पार्छ।
के को सरम पार्छ? मेरो बोजू हो नि त हो, अन्त मलाई सानोदेखि हुर्काएको बोजू होइन, बल्ल बल्ल भेट्नु पाएको। म त कहिलेदेखिको भेटौँ भइरहेको थिएँ कि बोजूलाई, कहिलेदेखिको भेट्नु जहिले फोन गर्ने बित्तिकै कहिले आउने, कहिले आउने भनेर सोध्थेँ। अन्त मलाई चाहिँ पुरा मिस गर्छ नि त मेरो बोजूले। सँग पहिला सँगै बसेको हो, सँगै राखेको मलाई। म बोजूको दुध खाएर हुर्केको नि त, किन डाँट्नु होइन बोजू?
हो त।
गालाहरू कस्तो पुक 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 फुल्लेछ हौ, यी पुरा सुन्निएछ। हिजो त राम्रै थियो, आज पुरा सुन्निएछ, त्यो खाली खुट्टै हिँडेर होला कि।
हिजो हावा आयो नि।
मेहेन्दीहरू लाउनु पर्ने रहेछ।
हिजो अस्ति लगाएको।
सेतो भएर देख्छ।
सेर्पिनी सेर्पिनी नभन है। यहाँ चाहिँ है अर्ग्यानिक आलु, यो चाहिँ घरकै है, घरमै रोपेको आलु। हेर्नु कस्तो मजाले फलेछ, कत्रो ठुल्ठुलो चाहिँ रहेछ भन्नु न है। अहिले हामीले खनेर लिएर आएको कि अहिले खानुको लागि। मलाई चाहिँ कहिल्यैदेखि घरको आलु है, बस्तीको आलु खानु मन परिरहेको थियो कि। कस्तो मजाले चाहिँ फलेछ। रोप्ने चाहिँ यहीँ छ है हाम्रो बहिनी। के साह्रो लुकेको, नलुकिदेऊ न बहिनी, यता हेरिदेऊ न हौ। यहाँ बहिनीले चाहिँ आलु सब्जीको लागि आलु केलाउँदैछ हो। बोक्रो पनि हेर्नु न कस्तो मजाले पक पक निस्केको। आजै यो छिपेकै छैन हो। आजै यो छिप्यो भने त नि कस्तो मजाले। अँ लु बोक्रो केलाउ लु, बोक्रो केलाउ त लु तिमी नि। भर्खर हामीले फ्रेस निकालेर लिएर आएको है माटोबाट।
यत्रो यत्रो ठुलो टुप्पो टुप्पो छ काटेर।
हँ?
रोपे।
कत्रो कत्रो अरे, यो बजारे आलु रहेछ है।
होइन, यहाँको।
के भन्छ यो आलुलाई?
होलेन।
होलेन, ए होलेन आलु, अँ होलेन आलु मिठो हुन्छ नि होलेन आलु है बोजू?
छास मिसेर रहेछ।
मेरो बोजू त के हो अनुहार फुलेको सुन्ने होइन, अनुहार सुन्निरहेछ है मामा हिजो भन्दा। अँ, आज अनुहार सुन्नेछ, हिजो अलिक अनुहार च्याप्पै थियो नि, आज अनुहार सुन्निरहेछ। खाली खुट्टै त हिँड्छ। अन्त मैले चप्पल लाउनु भन्दाखेरि नि हेर्नु न खुट्टाहरू सुन्निएर यस्तो भइरहेछ।
जिउ बिमार भएर।
तर नि यहाँ हेर्नु यी खुट्टा सुन्निएर।
सोला हान्छ यो एक पाटो नै भएर।
अन्त अनुहार सुन्निरहेछ, चप्पलहरू लाउनु न भनेको ट्याक्कै मान्दैन। खोइ चप्पल चाहिँ मान्दैन, जहिले यस्तै हो।
अस्ति जुत्ता नि किनेर ल्याइदिएको छ।
जुत्ता नि ल्याइदिएको, गमबुट ल्याइदियो हौ बहिनी अब त।
बोजूले गमबुट
लाउँदैन म त।
गमबुट ल्याइदियो हौ बरु, ठ्याप्पै गमबुट कत्रो कत्रो किनेछ हाफ गमबुट, लामो गमबुट होइन के बहिनी?
कहिले लाउँदैन।
हिजो बेलुका त मलाई त सानो कराउँदै थियो नि त बोजू तपाईँले त। हाँ? मलाई पो कराउँदै थियो। मैले माया गरेर ल है मेरो बोजूलाई भनेर चिया दिएको त लास्टमा त मलाई गाली गरेर, सानो गाली गरेर झन्डै मारिन गाली गरेर धन्न छिटो सुती पठाएछु। म त ममालाई कराउँदै थिएँ कि चुवा लाग्यो सुत्यो, फोन हेर्दै सुतेको। हाँ बोजू?
ए दिउँसो तिमीहरू जरिङ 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 गरेर दिमाग खाइसक्यो म त। एउटा काम छ, एउटा यसो
शान्ति दाजुले पर कराउनु थाले, अब म त सुतेको, मलाई त मार्छ भन्छ।
सो गाइस, हाम्रो चाहिँ होइन आज के छ भन्दाखेरि अर्को चाहिँ आज चाहिँ हामीले होइन निङ्रो अनि आलु बनाउनुको लागि चाहिँ मैले यो कस्तो अँध्यारो अँध्यारो देख्यो, निङ्रो, यो पनि अर्ग्यानिक फ्रेस निङ्रो लिएर आएको होइन, हिजो जङ्गलबाट लिएर आएको रहेछ। अनि आज चाहिँ हामीले खानुको लागि, मलाई पुरा मनपर्छ नि त, खानुको लागि सब्जी अहिले दिउँसोको लागि रेडी हो। अनि यो आलु लगाएर बनाउने, पर पर भुटेर है, मिठो हुन्छ है बहिनी?
मिठो हुन्छ।
यहाँ हेर्नु मेरो बोजू दाँत देखेर हाँसेको, खै फेरि हाँस्दैन न। ए, हाँसिदियो, हाँसे, लाज हाँसिदिएन नि।
आमामा।
राम्रै देखिरहेछ हौ, राम्रै देखिरहेछ। खै आजकल त मामाले त फेयर एन्ड लभली लाउनु छोड्यो त। फेयर एन्ड लभली लाउनु छोड्यो त तपाईँले त अन्त।
खोइ, कति भयो?
उयो, अन्त मेहेन्दी नि लगाएको छैन रहेछ त अन्त।
हिजो अस्ति लगाएको।
कोही बुहारी लगाइदियो?
अस्ति ल्याएको त्यो उडिगएको मेहेन्दी ल्याएछ बोजूले।
कहाँबाट, तलबाट?
बजारबाट लिएर आएको रहेछ, लाग्दैन लाग्दैन रहेछ।
ए अँ।
साङ्गेलाई लाउन लगाएको त।
अन्त फेयर एन्ड लभली?
आफै लगायो।
मैले योपालि फेयर एन्ड लभली ल्याइदिनु बिर्सेँ नि हौ बोजूलाई, मैले सोचिरहेको थिएँ।
होला भनेर आश गरिरहेको थियो बोजूले।
ए अँ, मुइ जहिले पनि म आउँदाखेरि फेयर एन्ड लभली ल्याइदिन्छु नि त कि। आउनु बित्तिकै फेयर एन्ड लभली लगाएर मैला यसरी निकाल्छ, यसरी घोटेर निकाल्छ। फेरि मैले हिजो बजार बहिनी गएको थिएँ कि भन्नै बिर्सेछु हो। फेयर एन्ड लभली लगाएर चाहिँ मेरो बोजू त ब्युटी भएपछि चाहिँ नि के गर्छ हेर्छ साथीहरू, फेयर एन्ड लभलीलाई त दलेर दलेर मैला पो निकाल्छ, फेरि निकाल्छ नि हौ। हो त है। अन्त मान्छे फुस्रो भएर बसेको, ब्युटी भएर हेर्नु आशमा बसेको थिएछ बिचरा मेरो बोजूलाई। अब भोलि मसँग गयो भने किनिदिन्छु नि ल, राम्री बनाएर पठाउनु पऱ्यो नि त होइन बोजूलाई। हेर्नु नि अर्को रिस। कपाल हिजै नुहाएको, डेली नुहाउनु हुँदैन, यहाँ चिसो पो लाग्छ त।
चिसो हिजो मिठो लाग्छ।
अँ, हिजो चिसो लाग्छ, हिजै नुहाएको। अनि के भन्छ साथीहरू?
माथि पानी निस्किन्छ।
हामी चाहिँ अब यताउता कहीँ घुमेन हो, खास चाहिँ हामी घुम्नेवाला थियो। त्यहाँ त सबै बन्द छ अरे बहिनी, गेट लगाएर ए उयो लगाएको छ अरे।
हिल्लेरी पार्क।
हिलेरी पार्कमा त के छ हौ, छि अल्छी लाग्छ त्यहाँ।
म त कहिले गएको छुइनँ।
गएको छैन? तेन्जिङ शेर्पामा त यस्तो गरेर बसिरहेछ, यस्तो गरेर। तेन्जिङ शेर्पामा त यस्तो गरेर स्ट्याचु यस्तो गरेर बसिरहेछ। अरू केही होइन, हामी छ त शेर्पा होइन।
शेर्पा त बोलेको।
सेर्पिनी सेर्पिनी नभन है, जातले पाएको सेर्पिनी। आज चाहिँ मेरो छोरी चाहिँ बिहानै 5 बजे दुध पुऱ्याउनु गएछ उसको नानासँग साथीहरू। ल, अर्को नि आयो ल, अर्को नि आयो ल, फ्यामिली प्याक।
सेर्पिनी, सेर्पिनी, सेर्पिनी।
यस। अनि आज चाहिँ बिहानै 5 बजे दुध पुऱ्याएर आयो अरे कि। अब त म पनि उता दार्जिलिङ गएर घर गाई किनिदिनु पर्यो उसलाई कि। गाई किनेर चाहिँ बिहानै दुध पुऱ्याउनु पठाउनु पर्यो।
दुध।
दुध दुहुनु पनि जान्छ। गुड, सिक्लै गर्दैछ है साथीहरू, यहाँ बस्तीमा आएर एकदम।
भरे चाहिँ छिरिङ दिदीलाई दुहुनु लगाउनु पर्यो।
अबे, अबे, मलाई पो गाई दुहुनु। टाउको चिला जस्तो भयो कि बोजूलाई ठुङमा अनि हानी मागेको कति वर्ष बादमा पहिला। यहीँ छ यो मामा यहाँ। दिएर है। लैजाऊ बोजूलाई दे। अनि ठुङ्गा हानी मागेको बोजूलाई ठुङ्गा हानिदिनु भनेको नि, कस्तो मजाले ठुङ कटक कटक हानिदिन्छ कि। पहिलानिर नि मलाई निन्द्रा लागेन भने यसो गर्थेँ नि, मलाई यसरी टाउको छामिदिनु भन्थेँ कि, कस्तो मजाले छामिदिन्थ्यो कि। म चाहिँ सानोदेखिकै बोजूसँग बसेको नि त, 9 महिनादेखिकै बोजूसँग बसेको, बोजूकै दुध खाएर होइन, दुध खाएर हुर्केर है। अबै अबै लड्छ। बिहा गरेर आउनुसम्म जानुसम्म चाहिँ म बोजूसँग बस्थेँ नि त। नगर न नानी, भुइँमा खेल्नु देऊ न।
नाइ के तल जाँदैछ।
ओह्रालो त जानु हुँदैन सानो, यहाँनिर खेल्नु हुन्थ्यो।
तपाईँकोमा राख्नु।
आँगनमा खेल्नु। खोइ बोजू कहाँ गयो? हिजो लडेको थिएँ कि, हेर्नु न, निलो भइरहेछ, कस्तो निलो भइरहेछ खुट्टा त। हिजो लडेर हेर्नु, राम्रै चिप्लेर लडेर हेर्नु, यहाँ निलो भइरहेछ हो, कस्तो दुखिरहेछ अहिले। बिचरा हिजो चाहिँ आपा चाहिँ है कस्तो माया लाग्दो है साथीहरू। अनि कति वर्षमा आयो भनेर कस्तो मन दुखेर रुको, खुसी लागेको होला नि त। त्यो उयो भन्दाखेरि पनि हुन्छ नि, अब खुसी भएर, दुखी भन्दा नि खुसीको आँसु झारेको भन्छ नि मान्छेले है। कति खुसी भएको हो, तपाईँले हेर्नु भएको छ भने हेर्नुहोस् होला हिजोको भिडियो है। अनि इमोसनल सबै, मलाई पनि इमोसनल हुन्थ्यो, मलाई पनि कस्तो मनै कस्तो भइरहेको थियो कि बिचरा खुसी भएर रुको। अनि है, अब घरमा आफ्नो छोराछोरी, छोरी ज्वाइँहरू आउँदाखेरि, नाता नातिनीहरू आउँदाखेरि कति खुसी हुन्छ है। त्यस्तै भएको होला नि त हाम्रो नि आपालाई। अनि कस्तो लागेको नि। ठुङ्गा हानिदिनु न मलाई। यहाँ ठुङ्गा हानिदिएको बोजूले मलाई। मलाई कति शान्ति हुन्छ बोजूले मलाई ठुङ्गा हानिदिएको। वाउ। तिमीलाई नै हानिदिन्छु, यहाँ आऊ, यहाँ आऊ। पहिला मलाई यसरी ठुङ्गा हानिदिन्थ्यो नि बोजूले, कस्तो निन्दा लागेन भने यसरी मलाई ठुङ्गा हानेपछि कस्तो निन्दा लाग्थ्यो कि, मजा लाग्थ्यो कि मलाई चाहिँ बोजूले यसो यसो गरेर टाउको। यहाँ बस न, म ठुङ्गा हानिदिन्छु। म हालिदिन्छु, म हानिदिन्छु, ल बस तिमी चाहिँ। तिमी, खोइ।
अर्को नचल त पानी।
उसलाई नि ठुङ्गा हानिदिनु अरे लु। किटिक, किटिक, किटिक। लु डोल्मालाई हान, तिमी जाऊ, डोल्मालाई नि गर। जाऊ, छ्याम जाऊ। भयो? किन? डोल्मालाई नि गरिदेऊ न अन्त तिमी। जाऊ। अघि नै दुईजनालाई, उसलाई नुहाइदिएको कि नानीलाई, अरू डोल्मालाई नुहाइदिएको, उसलाई पनि नुहाइदिनु अरे हो। आमामा बुलु बुलु भनेर लुगा खोलेर अन्त नुहाइदिएको, त्यहाँदेखि सुत्यो। अहिले भर्खर उठेको दुईजना, हेर्नु न, उस्तै उस्तै। अथ न चिसोमा छि, मैला मैला।
नानी हुँदैछ।
डोल्मा, यहाँ आउनुहोस् त।
चिसो न।
डोमा। यहाँ हेर्नु न डोल्मा। पसिना निस्की निस्की सुतेको थिएछ। उहाँ हेर्नु नि चिन्डो फेरि। बदमास। ए ल, नै नै। आम्माम, क्या मजा आयो।
खै तँलाई ठुङ्गेको?
मेरो बोजूले यति मजाले चाहिँ।
काटेको छ।
मजा आयो, त्यसरी गर्नु न।
नानी।
निन्द्रा लाग्ला लाग्ला भयो साथीहरू म त नि। सुत्छु होला म त यतिकै। आजिङसँग जाऊ न। होइन, एकछिन अर्पिताले मार्छ नि। मैले अफ गरेँ हो। जाऊ न तिमी, जाऊ न आजिङसँग जाऊ न। आजिङ लानु त यसलाई। आजिङ लानु।
म त बाँ हेर्नु लु गएको अब।
ला
म त कुकुर हेर्नु गएको, छिटो आउनु। उयो हेर्नु जान्दैन, भँ गरेको।
जाऊ न।
नै।
हिन्दीको छोरा हो यो। कति छिप्पु देखेको हेर्नु न, उयो कपाल काट्दाखेरि त है, कति छिप्पु देखेको। मेरो छोरा चाहिँ माथि यिनीको घर जाने रे। ल, यिनीको घर जाने, जाउँ मामा जाउँ गर्दै भन्यो कि। ए, फेरि गर त। ल भाइ, गाईहरूलाई पनि बाई बाई गर्दै, सबैजना बाई बाई गर्दै जाँदैछ हो। माथि दाजुको घरमा चाहिँ गएको जाउँ भनेर भक्कै लगाएको लगाएको अघिदेखिको कि लगेर गएको। के गर्दैछ यिनी? यिनीलाई तर्साउनुपर्छ अब हामी। यिनी त सुतिराखेको होला कि। अब जान्दै लड्यो मामा। सो गाइस, हाम्रो बस्तीमा चाहिँ यस्तै छ हो। अनि यो चाहिँ मेरो दाजु भाउजूको घर हो। यस्तै छ हाम्रो। हामी कुनै अम्बानीको छोराछोरी होइन है, स्ट्यान्डर्ड छैन हाम्रो, यस्तै हो। के गरेको गरेको? चप्पल चाहिँ के? उहाँ हेर्नु नि, चप्पल चाहिँ उसको दिदीको लगाइदिएको है, खुट्टाभन्दा ठुलो। यहाँ पनि फुल त दामी फुलहरू राखेको रहेछ है। ओहो my God, खोइ उठा, उठा, माथि माथि। यस्तो ढुङ्गामा त लडेर जान्छ त फुल। यहाँ पनि दामी फुलाएको रहेछ है। तर्साइदिउँ न यिनी बिस्तारै। यता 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 यता। यहाँ चाहिँ को रहेछ? तर्साइदिउँ। बे कुम्भकर्णमा सुतिरहेको रहेछ नि। कुम्भकर्णमा सुतिरहेको रहेछ यहाँ त। आम्मा, यहाँ हेर्नु नि, मटर नि अघि टिपेर राखेछ। अर्पिताले बोलाउँदैछ, जाउँ जाउँ जाउँ, अर्पिताले बोलाउँदैछ बाहिर। यहाँनिर यिनी सुतिरहेछ कि? यिनी सुतिरहेछ, किन हल्ला गरेको? हँ? हामी चाहिँ यहाँ आएको कि आमा पनि खोज्दै खोज्दै आइहालेछ, हेर्नु न। कहाँ गएको तिमी चाहिँ?
तपाईँले खोज्नु आएको।
किन, म कहाँ गयो भन्ने सोच्यो? म हराएको जस्तो लाग्यो? म हरायो भने चाहिँ के गर्छौ?
तपाईँ हरायो भने, तपाईँ हरायो भने म तपाईँलाई खोज्छु अन्त लिएर आउँछु।
अर्को ल, आउँदैन त म त। अपुइ हाँसी निकालेछ नि गाठी। सानो, गर्नु हुँदैन यस्तो काम, अहिले नै गर्नु हुँदैन हस्। अहिले गर्ने टाइम भएको छैन नि, बुझ्यौ?
बुझ्छ।
ओके ल, यहाँ पनि रहेछ यिनीको त फुल त। आम्मा, यहाँ हेर न, यहाँ पनि रहेछ गाइस। यहाँ फुल चाहिँ कस्तो मजाले रोपेछ है ल। गर्छ है, यतिको त गर्छ है। यतिको त गर्छ है। यहाँ हेर्नु फुल, वाउ, कलर कलरको छ त फुल त भन न। यहाँ पछाडिसम्म त, यहाँ पनि कोपी त सानो रोपेको छ, हेर्नुहोस् न त। आम्मा आम्मा आम्मा। यहाँ हेर्नु नि, बन्दाकोपी, ब्रोकौली, पुरा खेती। ऊ तल देख्दै गरेको चाहिँ मेरो घर हो। त्यो चाहिँ मेरो घर हो। हाम्रो चाहिँ यस्तो डाँडाकाँडा यस्तो देख्छ है गाइस। आमा, के हो? के हो आमाम, तिनजनै मामाम खाएको? मामाम खाएको? मामाम खाएको? खोइ अचार भनेको खोइ, मामाम खाएको भन्ने खोइ? सानो, के खाएको भन्नुहोस् त? सानो डोल्मा, के खाएको भन्नुहोस् त? के खाएको डोल्मा? मामाम? अचारले के खाएको?
माम।
माम भन्नुहोस्।
आलु।
डोल्माले के खाएको? आलु खाएको?
भन्न।
हजुर भन्नुहोस् न ल। खाऊ, खाऊ, खाऊ। यो तिनजना होइन मे साथी पायो भने चाहिँ नानीहरूले यसरी भात खान्छ है। ऊ मेरो छोराले भात खिलाइदिँदा नि खान्थेन, यो साथी पाएर ऊ खाँदैछ यहाँनिर। ल खाऊ, खाऊ। बोजू, के गरेको? दिनु? खोइ म दिन्छु। ए, खाँदै गर्छ नि, खोइ म दिन्छु। ल आउनु त। पानी चाहिँ कुन चाहिँ हाल्नुपर्छ? खोइ म हालिदिन्छु। यसो गर्नु त। यसो गर्नु, खोइ छोड्नु त, म हालिदिन्छु। त्यो तातो, त्यस्तो तातो पक्रेको? हँ? हात हो कि फलाम हो? त्यस्तो तातो चाहिँ खोइ। कसरी यसरी फिट्नु?
यति पानीले पुग्छ नि त, अलिक पानी हाल्नु पर्दैन?
पर्दैन।
अलिक हालिदिनु नि अन्त पानी।
ठिकै हुन्छ।
हँ?
ठिकै हुन्छ।
ठिकै हुन्छ? खोले कत्रो उचालेर लगेको, म बोकिदिन्छु भनेको। आइज, मेरो बहिनी आइज, मेरो नानी आइज। आयो स्कुलबाट? के पढेर आयो नानी? आनीलाई के ल्याइदियो न स्कुलबाट? आनीलाई के ल्याइदियो नानीले? के ल्याइदिन? ल, यो खोले चाहिँ रेडी। खोले खाऊ, खाऊ, खाऊ। खोइ, अलिकति हान्नु, हान्नु चाहिँ हान्दैन होला नि, नहान्नु कि। खोले चाहिँ खाऊ ल। ल, ल, बस भयो। खोले पनि यिनीहरूको हो। अनि बाछालाई चाहिँ बोजूले दिइहाल्यो। ए, आपाहरू पनि आइपुग्यो बजारबाट। के लिएर आयो बजारबाट? च्यादर लिएन आपा?
च्यादर दोकान बन्द।
ए, अन्त अब कहिले ल्याउनु?
फेरि गाडी नै हुनु पऱ्यो नि, म ल्याउँछु भनेको फेरि।
आपाहरू चाहिँ बजार गएर कोसेली चाहिँ के लिएर आयो हामीलाई चाहिँ?
कोसेली त थाक्रै।
बोक्नु सकेन? गाडी रिजर्भ गरेर ल्याउनु पर्दैन?
कहाँ राख्यो चप्पल?
चप्पल उहाँ भित्र, यता रुममा।
के माम खानु भएको?
अन्त मैले चाहिँ के ल्याइदियो मेरो नानीले? भन नि छिटो, के ल्याइदियो नानीले, मेरो नानीले? म त आज चाहिँ नि, यहाँ आउन नानी, नानीलाई, मेरो नानी त आउँदै आएन भने कस्तो टेन्सन भइरहेको थियो नि हौ। अनि त मेरो नानी त आज त, यहाँ आउन, मेरो नानी त आज त टाइममा आउँदै आएन हौ। मेरो नानी कहाँ गयो?
टाइममा त आइस त हौ।
अँ, अन्त यहाँ सुन न, यहाँ आउन नानी।
कसले ल्याएको?
तिम्रो डोल्मालाई, डोल्माको मम्मीले।
किन?
अघि यहाँनिर अन्त भाइसँग खेल्नु। कति बाटी छ। यहाँ आउन, यहाँ आउन नानी, यहाँ आउन, यहाँ आउन। अनि नानी, आनीको स्कुलमा याद आयो? को के भन्यो अन्त तिमीले अन्त? स्कुलमा के भन्यो?
स्कुलमा?
अँ।
के भनेन।
अन्त मेरो आनी आएको छ भनेन? यहाँ आउन नानी। मेरो आनी आएको छ भनेन? मेरो आनी आएको छ भनेन अन्त?
अलग्गै खानु अरे के?
यहाँ आउनु।
मिसले भन्नुको के? अलग्गै खानु अरे।
के अलग्गै खानु भन्यो? पानी? अँ, पानी जुठो खानु हुँदैन भन्यो? अँ, के भन्यो भन्नुहोस् त लु। के भन्यो भन्नुहोस् त?
मम्मी, आलु अझै।
आलु अझै? ओहो my God, okay, okay. आलु अझै चाहियो अरे यिनीहरूलाई। मेरो छोराले नि साथी पायो भने चाहिँ यसरी साथी राख्नुपर्ने रहेछ है। आलु चाहियो अरे अझै हो। Thank you. मामा पनि खानुहोस् हस्। याङजाम लुगा फेर्नुहोस्, अन्त मामा पनि खानुपर्छ। अनबक्सिङ गर्नु गइरहेको छ मेरो बहिनीको नयाँ नयाँ फोन।
मेरो मामी हो।
आमामा, मेरो मम्मी हो रे। फोन नयाँ देखेर, वाउ, फोन। ए my God, हेर न, हेर न। यिनीहरूलाई वाउ।
मेरो मामीको।
बहिनी, नगर्नु न त्यस्तो, भाइले हेर्दैछ त।
वाउ, कसको फोन हो? नयाँ फोन। वाउ, बहिनीले चाहिँ आज फोन किनेर लिएर आएको रहेछ साथीहरू। यो चाहिँ मेरो तर्फबाट गिफ्ट भन्नु भएको छैन?
ससुराबाले किनिदिनु भएको।
ससुराबाले गिफ्ट गरिदिनु भएको अरे, काम धेरै गर्नु भएर बुहारीले। यहाँ हेर्नु न, के गरेको सानो? अर्को फेरि कहाँ जाँदैछ उता? नानीहरू उत्तरै उत्तर भएर हेर्नु न हौ। ओ नो, अथ नो बेबी नो। दिनुहोस् न नानी, दिनुहोस् न, भाइलाई दिनुहोस् न त, भाइलाई दिनुहोस् न। तिमी त ठुलो हो नि त, दिनुहोस् न त।
बोजूको लागि चाहिँ।
ए, बोजूको लागि चाहिँ खोइ हेरौँ, बोजूलाई चाहिँ के ल्याइदिएछ हेरौँ न। ए, बोजूलाई गिफ्ट अरे, ल बुहारीले ल्याइदिए। यही भनेको, यो चाहिँ मलाई गिफ्ट अरे, यो चाहिँ मलाई गिफ्ट हो, यो चाहिँ हो। ला, दुईजना त लाखमा परेको। अच्छा, न। नगर नि सानो, नगर। बहिनी दिनुहोस् न, बहिनी दिनु। लौ, लौ, यो बोकेर हिँड तिमी, तिम्रो ल, बेबी भएको। ल, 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 बेबीलाई आया भयो, आया भयो। रिस त त्यहाँसम्म चाहिँ, अहिलेको नानीहरू यस्तो डेन्जर रिस हुन्छ कि, हेर्नु रिस।
खाइँदैन।
अर्कोले।